लन टेनिसको ग्रान्ड स्ल्याम रोलान्ड गारोसमा अल्कराजले सिनरलाई हराएर उनले आफ्नो क्यारियरको पाँचौं ग्रान्ड स्ल्याम जितेका छन्। यसको लागि अल्कराजलाई कङ्ग्रेच गर्न चाहन्छु। अब यहाँनिर के भयो भन्दाखेरि राफाल नाडालले चाहिँ पहिलो प्लेयर बनेका थिए जसले मोन्टी कार्लो, रोम र रोलान्ड गारोस चाहिँ त्यही वर्ष लगातार कम्प्लिट गरेका थिए। त्यही बाटो चाहिँ अल्कराजले पछ्याउँदै उनले पनि यो सिजन मोन्टी कार्लो, रोम र रोलान्ड गारोस नाडालपछि जित्ने पहिलो प्लेयर बनेका छन्। र यति मात्र नभएर राफाल नाडालले पाँचौं ग्रान्ड स्ल्याम जित्दा 22 वर्ष 1 महिना 3 दिनका थिए राफाल नाडाल। र कस्तो कोइन्सिडेन्ट, दुइटै स्पेनिस प्लेयर र सेम केस अल्कराजको केसमा पनि के हुन्छ भन्दाखेरि अल्कराजले आफ्नो पाँचौं ग्रान्ड स्ल्याम जित्दा उनी पनि 22 वर्ष 1 महिना 3 दिन रहेका हुन्छन्। दुइटै स्पेनिस हुन् र उनले म्याचमा चाहिँ जब मुस्किलको वक्त आउँछ उनले राफाल नाडाललाई नै सम्झिन्छु भनेर भन्छन् अल्कराजले। म यो अल्कराज भर्सेस सिनरको बारेमा चाहिँ म एकछिनमा ब्रेकडाउन गर्छु। त्योभन्दा पहिला म चाहिँ साबालिङ्का र गौफको बारेमा भन्छु। जितेको म्याचलाई कसरी हार्ने भन्ने हामीले साबालिङ्काबाट सिक्नुपर्छ। उनले चाहिँ पहिलो सेट जितेकी थिइन्, तर दोस्रो र तेस्रो सेटमा चाहिँ यति धेरै अनफोर्स्ड एरर गरिन्। उनले खेल्न आएको हुन् कि प्र्याक्टिस गर्न आएको हुन् थाहा भएन। एकदम त्यो फाइनल ग्रान्ड स्ल्याम जस्तो फाइनलमा त्यस्तो अनफोर्स्ड एरर गर्नुको कारणले गर्दा नै गौफले पहिलो सेट हारेर पनि लगातार दुईटा सेट जितेर उनले चाहिँ आफ्नो चाहिँ रोलान्ड गारोस ग्रान्ड स्ल्याम जित्न सफल भएकी छिन्। अब केटीहरूको 3 सेटको मात्रै हुन्छ, केटाहरूको 5 सेटको हुन्छ ग्रान्ड स्ल्याममा। अब आउँदो दिनमा साबालिङ्काले आफूले यस्तो अनफोर्स एररलाई केयर गर्ने छिन् र गौफ र दुइटै साबालिङ्कालाई best of luck for next upcoming series and tournament भनेर भन्न चाहन्छु। अब म आउँछु अल्कराज भर्सेस सिनर। अब सिनरको बारेमा के कुरा गर्छु, सिनरको पनि उमेर भनेको 23 इयर्स एज। उनी पनि चारवटा ग्रान्ड स्ल्याम जित्ने अहिले चाहिँ उसमा दाउमा थिए, तर सकेनन्। किन भन्दाखेरि अल्कराजले जितेर 4बाट 5 पुऱ्याए। उनले अल्कराजले ड्र गर्ने खोजेको थिए 4-4, त्यो भएन। उनले 3वटा ग्रान्ड स्ल्याम जितेका छन्। उमेर जम्मा 23 वर्ष, अल्कराजको 22। यिनीहरू 12-13 वर्षसम्म एक आपसमा जुझ्नेछन्। जुन राफाल नाडाल, जोकोभिक र फेडररको हामीले आम्ने सामने देख्थ्यौँ त्यही हुनेवाला छ जस्तो लाग्छ, यदि यिनीहरू फिट र फाइन भयो भने। र सिनरले 2024 र 25मा अस्ट्रेलियन ओपन र फेरि 24मा युएस ओपन जितेका थिए। र उनले चाहिँ अब विम्बल्डन र अब यो रोलान्ड गारोस जित्न सकेनन्। त्यस्तै अल्कराजले पनि अहिलेसम्म अस्ट्रेलियन ओपन जित्न सकेका छैनन्। अब यिनीहरूले टेनिस कम्प्लिट गर्नको लागि सबै सर्फेसमा जित्न पर्ने हुन्छ। अब सिनरले जितेको म्याच पनि हार्न गए, सायद उनले नर्भ्स फाइनलमा पहिलोपटक खेलेको भएर रोलान्ड गारोसमा आफ्नो नर्भ्सलाई कन्ट्रोल गर्न सकेनन्। उनले पहिलो सेट 6-4ले जितेथे, दोस्रो सेट 7-6ले, तेस्रो सेट 6-4ले हारे, अनि चौथो सेट चाहिँ 7-6ले हारे, कम्पिटिसन थियो। फिफ्थ सेट पनि 7-6ले। अब यो दुईटा म्याच यस्तो थियो कि दुइटैले जितेको म भन्छु होइन, कसैले हार्यो कसैले जितेन भन्दैन म, तर खेल हो, एउटाले जितेको हुने हुनाले, जिताउनु पर्ने हुनाले अब अल्कराजले जिते। अब सिनरलाई आउँदो ग्रान्ड रोलान्ड गारोसमा म्याचर हुनेछन्, आउँदो टुर्नामेन्टमा पनि म्याचर हुनेछन्, यसले उनले लेसन दिन्छ। एज केही फरक छैन अल्कराज र सिनरमा, एक वर्ष मात्रै उनी अल्कराजभन्दा जेठा हुन्। They have enough 12-13 years active time to do it है। मैले त्यही भन्नुपर्छ, all the best Sinner for your next tournament. अब अल्कराजको कुरा गर्दा म के आउँछु भन्दा अल्कराजको आइडल चाहिँ रोजर फेडरर हुन्। हुन त स्पेनको नाडाल आफ्नो कन्ट्रीको लागि पनि उनले धेरै रेस्पेक्ट गर्छन्, मान्छन्, उनलाई पनि आइडलाइज गर्छन्। र अल्कराजको कुरा गर्दाखेरि नाडालको एउटा रफल नाडालको क्लेमा र अरू सर्फेसमा पनि स्पेसली क्लेमा के थियो भन्दा फाइटिङ स्पिरिट, जो ओपोनेन्ट पनि नडराउने, एक एक पोइन्टको लागि जुधेको जुधै गर्ने, हार्दै हारै नमान्ने, त्यही स्पिरिट उनले चाहिँ अल्कराजले बोके। अल्कराजले म्याचपछि के हुन्थ्यो भन्दाखेरि मैले रोलान्ड गारोसमा नाडाल खेलेको हेर्थेँ, जब उनी लास्ट लास्टमा स्थिति कमजोर हुँदा पनि आफूले आफूलाई रेज गरेर आउँथे, त्यही मैले फुट स्टेप फलो गरेर जितेँ भने हुनु पनि त्यस्तै भयो। अब यहाँ त सिनरले पहिलो सेट 6-4 जिते, दोस्रो सेट 7-6ले जिते। अब 5 सेटमा 2 सेट चाहिँ सिनर जस्तो प्लेयरले तपाईँलाई लिड गर्दाखेरि 3टा सेट पछाडि आएर कमब्याक गर्नु भनेको एकदम गाह्रो हुन्छ। त्यही पनि उनले अल्कराजले थर्ड सेट 6-4 आफ्नो नाममा बनाए, फोर्थ सेट 7-6 कम्पिटिसन थियो ट्राइब्रेकरमा, फिफ्थ सेट अल्कराजले 7-6ले जिते। यो म्याच भनेको कुनै पनि बेला जान सक्थ्यो र थर्ड सेटमा ब्रेक पोइन्ट एउटा कन्भर्ट गरेको भए के अरे अल्कराज विरुद्ध सिनरले उनले टुर्नामेन्ट जित्थे, तर सिनरले नाडाल वेमा सिनरको नाडाल वेमा अल्कराजले गेम देखाएर सिनरको त्यो ब्रेक पोइन्ट रोके र उनकोलाई ग्रान्ड स्ल्याम जित्न पनि दिएनन्। यदि त्यो ब्रेक पोइन्ट कन्भर्ट गरेको भए 3 सेटमा गेम सकिन्थ्यो, सिनरले जित्थे। यही त हो टेनिस भनेको। अब यस्तै हामीले 2019मा रोजर फेडररलाई जोकोभिकले यस्तै नै हराएका थिए। 1-40-0 हुँदा पनि रोजर फेडररले सकेनन्। अब त्यस्तो त्यो सम्झिँदा मुटु हर्किन्छ। Okay, it's okay. Main कुरा भनेको अल्कराजले जुन टेनिसमा देखाए, जस्तै सिनरसित पनि सबै किसिमको सर्भिसदेखि लिएर फोर एन्ड ब्याक एन्ड होइन, तपाईँको अब लङ र्यालीहरू होइन, यो गेम कन्ट्रोलहरू थियो, सबै थियो। अब ब्याड लक भनौँ त्यसरी हारे। अब अल्कराजसित सर्भिस पनि राम्रो छ, अब सिनरसित पनि रिटर्न अफ सर्भ राम्रो छ, अल्कराजसित पनि राम्रो छ। तर all time greatest return of the serve भनेको म जोकोभिकलाई नै मान्छु। अहिलेसम्म त्यस्तो प्लेयर मैले देखेको छैन। यिनीहरूले पनि त्यही फुट पाथ फलो गर्लान् भन्ने, उनीहरूको फुट स्टेप फलो गर्लान् भन्ने होप गर्छु। अनि अल्कराजको के छ भन्दाखेरि हार नमान्ने, फोर एन्ड पनि राम्रो छ उनको, ब्याक एन्ड पनि राम्रै छ, अनि लङ र्यालिजहरूमा जुधिरहने नाडालकै फुट स्टेप हो। यो चाहिँ म्याचलाई कन्ट्रोल गर्ने अल्कराजको जुन बानी छ। अब अल्कराजले फ्रेन्चमा अहिलेसम्म त्यो लगातार जस्तै उनले चाहिँ फ्रेन्च ओपन चाहिँ उनले चाहिँ तपाईँको चाहिँ 24 र 25 गरेर दुईचोटि जिते। अब उनले अस्ट्रेलियन ओपन जित्छन् कि नै भन्ने एउटा मात्रै ग्रान्ड स्ल्याम अस्ट्रेलियन जित्यो भने टेनिसको हरेक सर्फेस कम्प्लिट गरेको हुन्छ। टेनिस कम्प्लिट गर्यो मानिन्छ, तर ग्रान्ड स्ल्याम कति जित्छ भन्ने कुरा त्यो अलग च्याप्टर हुनसक्छ। अब सिनियरको लागि विम्बल्डन र रोलान्ड गारोस भन्ने छ। अब रोलान्ड गारोस क्ले भनेको यस्तो सर्फेस हो कि क्ले नेभर रिकग्नाइज लेजेन्ड भन्ने एउटा स्लोगन छ। पिट सम्प्रासले कहिले पनि क्लेमा जित्न सकेनन् होइन। यो यस्तो सर्फेस हो क्ले भनेको। मार्टिना हिङ्गिजले पनि कहिले पनि क्लेमा जित्न सकेनन् रोलान्ड ग्रान्ड स्ल्याम। क्लेले कहिले पनि लेजेन्डलाई चिन्दै चिन्दैन। धन्न रोजर फेडरर पनि फुस्किसकेको थिए त्यति बेला। तपाईँको 2009मा सोडरलिङले रफाल नडाललाई तपाईँको नकआउटमा हरायो, अनि त्यसपछि सोडरलिङले फेडररले जितेर एउटा मात्रै रोलान्ड गारोस जितेका छन् फेडरर। त्यही भएर त अल टाइम ग्रेटेस्ट ऱ्याङ्किङमा रोजर फेडरर त्यही जितेको भए 2मा पर्छन्, 1मा जोकोभिक, 3मा नडाल। अब नडालले 22 ग्रान्ड स्ल्याम जितेको भए पनि 20को ठाउँमा बढी सर्फेसमा नडालको 14वटा जति रोलान्डमा छ, भेरिएसन छैन कि त्यति। फेडररको 5वटा तिनवटा सर्फेसमा छ। त्यही भएर अझ उनी गोट डिबेटमा पनि जोकोभिकलाई भन्दा उनलाई मान्ने कारण त्यो पनि आउँछ, त्यो अलग विषय हो। जे होस् अल्कराजले आफ्नो क्यारियर राम्रो बनाउँदैछन् र सिनरको पनि राम्रो हुन्छ। यिनीहरूको भिडन्त अझै एक दशकसम्म मजाले हेर्न पाइनेछ। र म चाहन्छु सिट्सिपासको कुरै नगरौँ, के भयो कि उनलाई, मेडवेड स्ट्रङली आउनेछन्, जेब्रेभ स्ट्रङली आउनेछन् होइन। अब तपाईँको यस्तै अरू प्लेयरहरू पनि टेनिसमा होइन स्ट्रङली राइज भएर आउन् ताकि हामीलाई अरू टेनिस हेर्नको लागि मजा आओस्। Okay, best of luck Alcaraz र सिनर। अनि अर्को कुरा चाहिँ यो टेनिसको चाहिँ ग्रान्ड स्ल्यामको चाहिँ फेरि अब विम्बल्डन आउँदैछ र विम्बल्डन अगाडि ग्रास सर्फेसमा खेल्छन् होला। All the best for all the tennis player. Okay, I'm signing out. आजको भिडियो कस्तो लाग्यो आफ्नो कमेन्ट गर्नु। तपाईँहरूलाई अल्कराज र सिनरमा कसको गेम मन पर्यो, कसले जित्नु पर्थ्यो र अल्कराजले जित्दाखेरि तपाईँको के कमेन्ट छ र के रियाक्सन छ, अल्कराज सिनरको बारेमा आफ्नो रियाक्सन दिनु। I'm signing out, bye bye.